हाई साथीहरू, नमस्ते, ढोकबिया, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? आज चाहिँ स्पेसल केही भन्नु छैन होइन। युएईमा चाहिँ एकदम धेरै गर्मी बढिसकेछ। अस्ति अस्ति म 4 बजे आउँथेँ नि त बाहिर, अहिले 5:30मा आउँदा पनि यति गर्मी छ। वा, यता त राम्रो क्यामेरा आउँदो रहेछ त हौ। यति राम्ररी त छैन ल, फेरि अलिअलि इफेक्ट पनि लगाइरहेको छु नि त, त्यो भएको भएर हो। अनि अहिलेको नेपालको माहौल, अहिलेको माहौल तपाईँहरूलाई थाहा छँदैछ होइन। नेपालमा चाहिँ अब पर्सि संविधान हुँदैछ। जेनजीको त्यत्रो खतरा आन्दोलन भयो है, कति मान्छेहरू त बिदा लेखेर म नेपाल जान्छु पनि भनेको थियो क्या। बट आन्दोलन भएर संसद विघटन गर्ने हिसाबमा चाहिँ आन्दोलन गरेको थियो नि त जेनजीहरूले। खासमा त्यो जेनजीहरूको आन्दोलनले केही फरक पारेन, उही नेताहरू उठिरहेको छ। अब राजनीतिको बारेमा त्यति धेरै त थाहा छैन, तर कस्तो बोल्न मन लाग्यो है। पर्सि भएको चुनावमा चाहिँ सबै ठाउँमा कुनै पनि नोक्सान नभइकन चुनाव राम्रोसँग भइदियोस्। अब जो माथि भए पनि, जसले देश चलाए पनि देश चाहिँ भ्रष्टाचार मुक्त होस्। अब विदेश बस्ने सबैजनाहरूले चाहिँ विदेश आउनै नहुने होइन कि, विदेश आए पनि अब सरकारले बोलिदियो भने त अलि राम्रो हुन्छ नि त बाहिर बस्ने मान्छेहरूलाई पनि। ल चुनावमा भोट माग्न जाँदा नै म फ्री भिजा फ्री टिकट पठाइदिन्छु विदेश भनेर त भोट माग्छ। अब नेपालमा के रोजगार दिन्छ त्यस्तो नेताहरूले होइन? जित्यो भने सिधै फ्री भिजा फ्री टिकट पठाइदिन्छु भने हुन्छ नि त। अब विदेश पठाए पनि फ्री भिजा फ्री टिकट भने पनि हामीले जस्तो 11 लाख 25 लाख तिरेर विदेश जानु परेछ, 25 लाख 11 लाख तिरेर गयो भने पनि खासै प्रगति चाहिँ हुँदैन। एक दुई वर्षपछि चाहिँ त्यो एक दुई वर्ष हामीले फ्रीमा श्रम गरिरहेको हुन्छ क्या विदेशमा। त्यो भएको भएर त्यो अब नेपालमा मेन पावर चलाउने मान्छेहरूलाई भन्ने हो कि सरकार अलिकति स्ट्रङ भएर त्यतातिर पनि ध्यान आकर्षण गरिदियोस्। जुन नेता गए पनि माथि होइन, म यसको सपोर्ट यसको सपोर्ट त भन्दिनँ, जुन नेता पनि जान्छ नि अब पछि चुनाव जित्छ, चुनाव जितिसकेपछि फेरि पार्टीहरूको अब कुन कुन पार्टीले धेरै जित्छ अब त्यही अनुसारको सरकार छान्ने हुन्छ नि त। त्यो छानिसकेपछि पनि जुन जाओस् सबैतिर ध्यान आकर्षण जाओस् क्या, जसले पनि जो पनि चुनाव जितोस् न आफ्नै गोजी आफ्नै घर बनाउनुतिर चाहिँ नलागोस्, मलाई चाहिँ त्यही भन्छु होइन। मेरो बाबुआमा चाहिँ घरि काङ्ग्रेसलाई भोट हाल्ने घरि घन्टीलाई भोट हाल्ने भनेको छ। अहिले नेपालको माहौल हेर्दा चाहिँ अब हामी पनि न्युजहरू हेरेर थाहा पाउनु त हो नि, बाहिर भएको मान्छेहरूले नेपालको माहौल हेर्दा चाहिँ सबैले घन्टीलाई हाल्नुपर्छ भनेको छ नि त। अब म चाहिँ घन्टी पनि भन्दिनँ होइन, काङ्ग्रेस एमाले भनेको त त्यो पुरानो पार्टीहरू भइसक्यो, नयाँ पार्टीहरू अनेक अनेक आइरहेको छ नि त। जुन पार्टी आए पनि देश चाहिँ राम्रो होस्, पहिलाको जस्तो के भन्छ अरे अब भ्रष्टाचार नहोस्, देश राम्रो होस्, विदेश जाने अब हरेक चिज क्षेत्रमा के अब खेलाडीहरूलाई राम्रो व्यवस्था होस्, विदेश जाने विदेशीहरूलाई अब केही गर्छु भनेर त विदेश जान्छ नि, विदेशीहरूको पनि राम्रो होस्, विदेश जानेहरूको लागि राम्रो होस्, पढाइ राम्रो होस्, हेल्थ कन्डिसन राम्रो होस्। अब हस्पिटलमा जाउँ, सरकारी हस्पिटल भन्छ, अब नाम लेख्न पैसा लाग्दैन, औषधि किन्न त पैसै लाग्छ, त्यसको मतलब के भयो त नि? त्यो भएको भएर मेडिसिनतिर पनि यसो फ्री हुनु पर्यो। नेपाल त्यही भएर पछि भएको छ क्या। अब बाहिरतिरको देश के हुन्छ, आफ्नो जनतालाई कसरी हुन्छ सेभ गरौँ भन्छ। हाम्रो देशमा के छ, जसरी हुन्छ जनतालाई लुटेर आफै धनी हौँ भन्ने भयो। आफू धनी भएर केही हुँदैन। देशलाई धनी बनाऊ, देशको जनतालाई धनी बनाऊ, तपाईँ आफै धनी हुनुहुन्छ। जय नेपाल। पर्सिको चुनावको लागि चाहिँ शुभकामना, देशमा कुनै घटना नहोस् यही प्रे गर्दछु। Bye bye, thank you so much for watching.